दर्शकवृन्द, एउटा अत्यन्तै दुःखद भिडियोको साथमा उपस्थित भएको छु। विशेष गरी केही दिनदेखि गिभिना मगरको विषयलाई लिएर विभिन्न किसिमका समाचारहरू सामाजिक सञ्जालहरूमा हेरिराख्नु भएको छ। विशेष गरी गिभिना मगरको ममतामयी आमालाई केही दिन अगाडि सडकमा बाटो काट्ने क्रममा गाडीले हानेर उहाँको मृत्यु भयो। त्यसको केही दिन नबित्दै उहाँको भाइ पनि आफ्नो आमाको मृत्युलाई सहन नसकेर आत्महत्या गर्नुभएको दुःखद परिस्थितिको सिर्जना भएको छ। यिनै सेरोफेरमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग न्यायिक अभियन्ता एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ यो पछिल्लो समय अत्यन्तै दुःखद घटना जुन गिभिना मगर धेरैको आँसु पुछ्नुभयो, धेरैको चुला बाल्नको निम्ति उहाँले अभियान चलाउनुभयो, आज उहाँकै घर रितियो, उहाँको आमा, उहाँको भाइको मृत्यु भएको छ। एक हिसाबले भन्ने हो भने एकदम दुःखदायी मृत्यु भएको छ। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ एलिजरजी?
सर्वप्रथम म जुन दुर्घटनामा परेर मृत्यु हुनेका गिभिना मगरका आमालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। आमा र भाइलाई दुवैजनालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। भर्खर बिहे गरेर खुसियाली मनाइरहेको बेलामा, धेरै नै भएको छैन, एक हप्ता पनि मात्र भइरहेको बेलामा, हजुर, बिहे भएर भर्खर खुसी सारासार एउटा प्रकारको रमाइलो इन्भाइरोमेन्ट थियो र यति बेलाको समयमा जुन वज्रपात गिभिना मगरमाथि भयो, यो अति दुःखदायी छ, एकदम सहन नसक्ने अवस्थाको कुराहरू छ।
हजुर, मङ्सिरको 8 गते उहाँको विवाह भएको थियो।
त्यो पनि आमापछि भाइले गरेको कुराहरूले पनि धेरै नै गाह्रो परिस्थिति छ। उहाँप्रति म संवेदना प्रकट गर्न चाहन्छु, उहाँको परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु खास चाहिँ, र धैर्य धारण गर्न शक्ति अनि परमेश्वरले उहाँलाई प्रदान गरून् भनेर चाहिँ म परमेश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु।
जस्तो कि एलिजरजी, अत्यन्तै दुःखद घटना घट्यो। हुन त दशा एउटा नेपाली उखान छ, दशा बाजा बजाएर आउँदैन भन्ने, यो उहाँको जीवनमा चरितार्थ भएको छ, उहाँको परिवारमा चरितार्थ भएको छ। धेरैका दुःखमा उहाँ आँसु बगाउन पुग्नुभयो, धेरैको पीडामा मलम बनेर पुग्नुभयो उपचार गर्नको निम्ति, धेरैको खाली भाँडाहरूमा चामल लिएर, दाल तरकारी लिएर पुग्नुभयो।
हजुर,
आज उहाँकै घर रितिँदै गर्दाखेरि सायद उहाँले कोहीसँग आफ्नोपनको अनुभूति समेत गर्न पाउनु भएन कि भन्ने लाग्यो। किनभने आमाको मृत्यु भयो, दाजुभाइहरूको सहाराको अपेक्षा हुन्छ यो बेलामा, भाइले पनि आत्महत्या गर्नुभयो। यो हुँदै गर्दा त उहाँको सर्वस्व नै उजाडिए जस्तो भएन र?
यो उहाँप्रति मैले अघि पनि भनिसकेँ, धेरै नै दुःखदायी घटना अब भएको। हुन त मान्छे जन्मेपछि मर्छ भन्ने निश्चित त सबैलाई छ, तर कुन बेला कतिखेर भनेको मात्रै हो। तर एकैचोटि दुई दुईवटा घटना घट्दाखेरि चाहिँ यो एउटा सहन साह्रै गाह्रो पर्छ। यो जसको पनि पीडा हुन्छ र आँखाबाट आँसु रसिन्छ, यो त एकदम गाह्रो परिस्थितिको हो।
रसाउँछ।
तर उहाँलाई म एउटा सान्त्वना के दिन चाहन्छु भने, यो दुर्घटनामा मृत्यु हुने उहाँको मात्र होइन, यो उहाँ पोखराको त्यसमा उहाँको जुन एक्सिडेन्ट भयो नि, त्यसपछि यहाँ यसरी हेऱ्यो भनेदेखि यो हप्ताभित्र या त यो समयभित्र मेरो आफ्नो भाइको पनि एउटा के अरे भाइको पनि पोखरामै बाइक एक्सिडेन्ट परेर यो सबै उ गरेर चाहिँ उहाँ अचेत अवस्थामै छ अहिले पनि है, अहिले पनि उहाँ पनि बोल्न नसक्ने अवस्थामै छ।
हजुर,
यसै गरी काठमाडौँमा हामीले हेऱ्यौँ भनेदेखि हिजो भर्खर मात्रै 3जनालाई हानेर, गाडीले हानेर, बसले हानेर त्यहाँ पनि मृत्यु भएको छ।
बसले हानेर 3 जनाको मृत्यु भएको
यसै गरी केही हप्ता अगाडि मात्रै हाम्रो चर्चित झाँक्रीको हातबाट पनि 2जनाको मृत्यु भएको छ। अनि यो सडक दुर्घटना एकदम अत्याधिक बढिरहेको, त्यति मात्र नभएर यो जाजरकोट, यो पूर्व पश्चिमतिरको राजमार्ग, योमा धेरै यस्तो घटनाहरू भइरहेको छ। यसै कारणले गर्दा गिभिना मगरलाई म एउटा कुरो के सन्देश दिन चाहन्छु भने, अब मान्छे जन्मेपछि मर्छ नै, तर कुन बेला कसरी मर्छ भन्ने कुरा, काल कसरी आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसै हिसाबले तपाईँ अर्को एउटा कुरा के भन्न चाहन्छु भने, मेरै आफ्नै सासु आमा पनि कलङ्कीदेखि यता शम्भुनेर आउँदाखेरि सिधा पाइलामा आजभन्दा एक वर्ष अगाडि गाडी पल्टेर गाडीले च्यापेर मेरो सासु आमा पनि बित्नुभयो। अनि यसै कारणले गर्दा एउटा कुरो के भने, मान्छे जन्मेपछि मरिन्छ, कोही अब एक्सिडेन्ट भएर मरिन्छ, कोही काल आएर मरिन्छ, कोही रोग बिमारले मरिन्छ, र मर्न लागेको धेरै मान्छेले उहाँले बचाउनु भयो।
छ।
उहाँले धेरै गिभिना मगरले धेरै रोगी बिमारहरूलाई सहायता गरेर बचाउनु भयो।
गिबिनाजीले
तर आमालाई उहाँले त्यो बचाउनको लागि प्रयास गर्ने ठाउँ पनि दैवले दिनु भएन है। मैले यसो देख्दाखेरि तर म एउटा कुरो सिध्याउँछु एकैछिन है।
सायद यो अत्यन्तै तपाईँले भन्नुभयो जस्तै उहाँको जीवनमा अत्यन्तै दुःखद पल के हुन्छ, हुन सक्छ भने आमाको अन्तिम पलमा म साथमा पनि हुन सकिनँ भन्ने आत्मग्लानि अब उहाँमा रहन्छ कि भन्ने लागेन तपाईँलाई?
होइन, त्यो त अब अचानक भएको घटना भएको कारणले गर्दा अब उहाँ त भन्यो भने भर्खर बिहे भएर आफ्नो जिन्दगीको सुरुवात, आफ्नो जिन्दगीको सङ्गिनीसँग त एक दिन भए पनि रमाउँ भनेर हिँडिरहनु भएको थियो र यस्तो अवस्थामा यस्तो हुन्छ होला भनेर कसैले सोचेको पनि थिएन, नसोचेको कुराहरू भएको कुराहरू हो।
भर्खरै विवाह भएको, 10 दिन पनि पुरा भएको छैन।
यही कारणले गर्दा एउटा कुरो के सोच्नुपर्छ भने मान्छे जन्मेपछि मरिन्छ, कुन अवस्था कसरी हुन्छ थाहा छैन र यो घटना उहाँको परिवर्तन भएन, अरू परिवारमा त्यस्तो भइरहेछ भनेर मन चाहिँ अलिक कठोर बन्नु र आफ्नो जिन्दगी अब जे भयो भयो त्यो फर्केर आउँदैन, जे भइसक्यो त्यो गुमिसक्यो, अब आमा पनि गुमे, भाइ पनि गुमे, त्यो फर्केर आउँदैन। अब भेट्ने आशा भनेको त अब माथि नै कुराको मात्र आउँछ, त्यो बाहेक अहिले हामीले शारीरिक रूपमा उहाँलाई भेट्न सक्दैन। जति नै माया गरे पनि, जति नै अब पछुतो लागे पनि, आत्मग्लानि गरे पनि अहिले अब हामीले गुमिसकेको कुराहरू, अब गइसकेको कुराहरू फर्केर आउँदैन। त्यही कारणले गर्दा अब मेरो जिन्दगी कसरी जिउने र म कसरी अझै त्यस्तो दुर्घटनाहरू न्यूनीकरणको लागि मैले के कदम चलाउन सकिन्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभनेदेखि उहाँ धेरै मान्छे चिनेको पनि छ, धेरैको मनमुटुमा बस्न सबल व्यक्ति पनि हो र उहाँले एउटा अभियान चलाउनु, अब अभियान मेरो आमा मेरो भाइ जसरी यसरी कैयौँ परिवारहरू टोराटोरी अथवा कैयौँ परिवारमा यस्तो वज्रपात नहोस् भनेको निम्ति अब जुन कदम चलाउनु पर्ने छ नि, जस्तै सडक दुर्घटना त यो एकदम मान्छेको लापरवाहीले, विभिन्न किसिमका लापरवाहीको कारणले गर्दा साथसाथै यहाँ नियम नीतिहरू कडा नभएको कारणले गर्दा यो भइरहेको छ। सत्य कुरो भन्नुपर्दा यस्ता कुराहरूमा अब गिभिना मगरले अडोट भएर अगाडि बढ्नुपर्छ र तपाईँको साथमा पनि हामी छौँ। किनभनेदेखि हाम्रा नेपाली चेलीबेटीहरू, नेपाली आमाहरू, नेपाली भाइहरू, नेपाली दाईहरू, विभिन्न किसिमका हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू धेरै मरिसकेको छ। यो हप्ताभित्रमा हामीले काउन्टिङ गऱ्यौँ भने मैले थाहा पाएकै तपाईँलाई अस्ति अघि नै भनिसकेँ, यहीँ 3 जना, त्यसपछि 2 जना अस्ति नै भइसक्यो, त्यसपछि यता के भन्छ पोखरानिर अर्को घटनाहरू पनि घटेको छ, यो जाजरकोटनिर कति घटनाहरू घटेको छ, अनि त्यसपछि अहिले यतानिर कतैनिर बस खसेर 5 जनाको मृत्यु भयो भन्ने कुराहरू छ। धेरैजनाको यस्तो एक्सिडेन्टमा मृत्यु भइरहेको छ। यो भनेको
भनेपछि गिभिना मगरले यो मेरो जीवनमा अथवा मेरो परिवारमा मात्र अचानक आएको वज्रपात भन्ने हिसाबले होइन, यो धेरै परिवारमा पर्ने स्वाभाविक घटनाक्रम हो, दुर्घटना हो भन्ने हिसाबले उहाँले हेर्नुपर्छ भन्ने तपाईँको सल्लाह रह्यो, होइन?
अब नसोच्नुहोस् अब। हजुर हजुर सोचेर तपाईँ अब म उहाँलाई मैले सान्त्वना दिन खोजेको के भने जे भयो भयो, मैले अघि नै भनिसकेँ, फर्केर आउँदैन, जति रोए कराए पनि ऊ हुँदैन। अब मन सम्हाल्नु पर्यो उहाँले, मन सम्हालेर अब जुन व्यथिति विसङ्गतिबाट हाम्रो आमाको मृत्यु भएको छ, हाम्रो भाइको मृत्यु भएको छ, हाम्रो दाइको मृत्यु भएको छ, हाम्रो अनि अङ्कलको मृत्यु भएको छ, हाम्रो जति पनि आउने आमा दाजुभाइ दिदीहरू मृत्यु भएको छ।
हजुर।
अब हामी गिभिना मगर भनेको त एकजना आमाको छोरी मात्र होइन, एकजना भाइको दिदी मात्र होइन, हजारौँ लाखौँ आमा, लाखौँ भाइहरूको दिदी हो, लाखौँ के अरे दाईहरूको बहिनी हो। त्यसै कारणले गर्दा त्यही हिसाबले सोच्नु भन्नु म भन्न चाहन्छु। किनभनेदेखि अहिले तपाईँको साथमा हजारौँ दाईहरू छ, हजारौँ भाइहरू छन्, तपाईँलाई माया गर्ने हजारौँ आमा छ। हो, तपाईँलाई जन्म दिने आमा तपाईँ जस्तो मान्छे कहीँ भेट्दैन र कहिले पनि भेटिँदैन। तैपनि अब तपाईँलाई माया गर्ने आमाहरू अब रगतको नाताभन्दा पनि भावनाको नाता जोडिने पनि बलियो हुन्छ। त्यही कारणले गर्दा अब ती व्यक्तिहरूलाई जगाउनेतर्फ लाग्नुपर्छ र हामी युवाहरू एक भएर अब यस्तो दुर्घटना गराउने जुन सरकारले खबर गर्नुपर्ने हो कि हाम्रो भ्रष्टाचार घुसखोरी नेताहरूलाई खबरदार गर्नुपर्ने हो कि हामीले गर्नुपर्ने काम गर्दा के हो, अब यस्तो दुर्घटनाबाट अब हाम्रा जति पनि भावनाबाट जोडिएका आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ यस्तो परिस्थितिमा हुन नपरोस् भन्नेको लागि चाहिँ अब कदम चलाउनु पर्छ र त्यसको लागि तपाईँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म चाहिँ गिभिना मगरलाई भन्न चाहन्छु। र मन दह्रो पार्नुहोस्, अलिकति मन दह्रो भएर अब चाहिँ कठोर बनेर चाहिँ हिँड्नुपर्छ। हो, सम्हाल्न गाह्रो हुन्छ भनेर मान्छेले सघाउन दिन्छ, तर गाह्रो त हुन्छ, तर हामी आफूले डिसिजन गरेर कठोर भएर हिँड्नु भनेदेखि अब धेरैले ज्यान गुमाउनु पर्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि सर उहाँको भाइले पनि आत्महत्या गर्नुभयो, गिभिना मगरको भाइले, त्यसैको कारणले पनि आज उहाँमाथि धेरै ठुलो वज्रपात भएको छ। उहाँले आमा मात्र गुमाउनु भएन, एउटा भाइलाई पनि गुमाउनु भयो।
हजुर।
उहाँको भाइको मृत्यु किन हुन सक्छ सर?
आमाको मृत्युको कारण त्यो त्यस्तो सक्ड हुनपर्ने कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति हुनसक्छ अथवा आमाको मायाले तानेको हुनसक्छ अथवा अरू कुनै बाध्यताहरू हुनसक्छ, के हुन सक्ला सर यसमा?
यस्तो हुन्छ, मान्छे होइन, मान्छेको चेतनामा भर पर्ने कुरा आउँछ, मान्छेको भावनामा भर पर्ने आउँछ।
केही अनदेखा रहस्यहरू केही हुनसक्छ यो घटनाभित्र?
म एउटा कुरो के चाहिँ भन्छु भने जब एउटा मलिलो माटोमा छ नि, मलिलो माटो हुँदाखेरि माटोलाई जे जस्तो बनाउन नि मिल्छ। त्यो मलिलो माथि मान्छे धेरै हिँडेको छ, त्यसलाई थिचेको छ भने त कडा हुन्छ नि त। मेरो त हृदय कडा भइसकेको छ सत्य कुरो भन्नुभन्दा। कति कुराहरूले मेरो आँखाबाट आँसु झर्दैन, यो यस्तै हो, हुने कुरा नै हो भनेर म मन सम्हाल्न सक्छु। तर एउटा भर्खरको उम्लिँदै गरेको बढ्दै गरेको युवाको मन त कलिलो माटो जस्तै हो नि त। त्यो माटो जस्तो कलिलो माटो जुन वज्रपात भयो नि त्यसलाई थेक्न सकेन कि मैले देखेको चाहिँ। जुन मम्मीले माया गरेको, जुन आमाले अब हरेक क्षेत्रबाट सहायता गरिरहेको मम्मीको एकदम माया मुटुमा बसेको मान्छे मम्मी त्यस्तो हुँदाखेरि चाहिँ उसले सोच्न सकेन कि अर्को कुरा के सोच्न सकेन क्या, अब अर्को जिन्दगी छ भन्ने कुरा पनि उसले सोच्न सकेन, किनभने त्यो मलिलो माटो हो क्या।
हजुर।
मलिलो माटो भएको कारणले गर्दा उसले त्यो सोच्न नसकेको कारणले गर्दा उसले त्यो डिसिसन लिनुभयो, म किन बाँचिरहनु, मेरो आमा त गइसक्यो, बाँचेको मेरो के अर्थ भन्ने सोचमा उहाँ पुगेको कारणले गर्दा त्यो डिसिसन लिएको जस्तो मलाई लाग्छ। त्यो अर्को कुरा त्यो भने अनमेच्योरनेसको कारणले गर्दा त्यो कुरा गऱ्यो। एउटा कुरो मैले भने भावनात्मक हिसाबले उहाँ अनमेच्योर हुनुभएको कारणले गर्दा पनि यो घटना घटेको हुनसक्छ जस्तो लाग्छ। आमाको देहान्तपछि त अब भाइले त्यो नगरेर दिदीबहिनीलाई अझ सन्तान दिनु पर्थ्यो, अलिकति उसो हुनुपर्थ्यो।
होइन, सुरुवाती चरणमा त हजुर।
तर उहाँ त्यसमा गर्नुभन्दा त उहाँले अर्को विकल्प देखेन, उहाँले त्यो मनमा एउटा पीडा त्यो सिन देख्छ नि, ए यो के हो भन्ने कुरामा जानुभयो, त्यसपछि त्यो डिसिसन लिएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अलिकति यसमा अलिकति अलिकति जोडिहालौँ। जस्तो कि गिभिना मगरको जो भाइ हुनुहुन्छ उहाँले अचानक गएर आत्महत्या गर्नुभएको पनि होइन रहेछ।
हजुर,
सबैजना शोकमा भएको होला, तपाईँहरू चिन्ता नलिनु, घर जानु, सबैजना सुत्नु भनेर घर पठाएर अनि बल्ल उनले आत्महत्या गरेको कुराहरू आइराखेको छ। यो हुँदै गर्दा त्यो बिचमा उनीमाथि कुनै किसिमको भावनात्मक रूपमा कुनै ठेस पुग्ने किसिमको व्यवहार अथवा त्यो मानसिक तनाव यातनाको केही कुराहरू भएको हुनसक्छ?
त्यो इन्भेस्टिगेसनले पत्ता लगाउँछ होला किनकि त, तर मेन कारण अहिलेसम्म सामाजिक सञ्जालमा आएको कारणले गर्दा, आमाकै कारणले गर्दा यस्तो परिस्थिति भयो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ।
हजुर।
तर त्यही कारणले गर्दा अब हामीले यही नै ठकुवा भनेर यो भयो होला भनेर हामी भन्न सकिँदैनौँ। तर अहिलेसम्मको सामाजिक सञ्जालमा आएको र धेरैजनाको आमा त्यस्तो भएपछि सहन नसकेर भएको भन्ने कुरामा पनि हामी नियत राखिरहेका छौँ। तपाईँले भन्ने कुरामा कति कुरा हुनसक्छ, अथवा मान्छेको एउटा कुरो के हुन्छ भने माइन्डमा एउटा ऊ हुन्छ नि त, अब के अरे सोच्ने शक्ति कतिसम्म हुने र माइन्डले कतिसम्म भ्याउँछ भन्ने कुरामा आउँछ। अनि त्यसपछि हो उहाँले त एउटा उस गर्दा सबै कुरो गरेर त्यो त हो। अनि त्यसपछि त्यही कुराहरूले नै महल देख्दाखेरि ए यो जिन्दगी केही छैन रहेछ, ए बरु बाँच्नुभन्दा मर्नु नै ठिक हो भनेर त्यो डिसिसन ठक्कै लिएर ठक्कै झुन्डिएको पनि हुनसक्छ।
हजुर।
अनि त्यही कारणले गर्दा यही नै हो भनेर हामीले ठकुवा दिन चाहिँ सकिँदैनौँ मैले देखाएअनुसार होइन। तर मैले देखाएअनुसार चाहिँ उहाँ अहिले आमाकै शोककै कारणले गर्दा बित्यो भन्ने जस्तो लाग्छ मलाई लागिरहेको छ खासै।
हजुर। जस्तो कि अब यो दुर्घटना जुन भयो नि, सडकमा जेब्रा क्रसिङमा बाटो काट्दै गरेको एकजना आमामाथि एउटा ट्रक देखिएको छ, टिफर ट्रक एकदम तीव्र गतिमा आएर उहाँलाई ठोकेर गएको अवस्था छ।
हजुर हजुर।
यो समग्र घटनामा तपाईँ कसलाई दोषी देख्नुहुन्छ? सडक काट्ने आमा पनि परबाट गाडी आइरहेको देखेपछि दौडिनु भएको देखियो, जेब्रा क्रसिङमा मान्छे देखिसकेपछि स्वत रोकिन पर्ने गाडी झन् तीव्र गतिमा आएर उहाँलाई उडाएको जस्तो देखियो। यो घटनामा दोषी कसलाई देख्नुहुन्छ, सवारी चालक अथवा सडकमा हिँड्ने पैदल यात्री?
यो पोखराको हेम्जा भन्ने ठाउँमा भएको घटना हो।
हजुर।
त्यो ठाउँमा म पनि धेरै हिँडेको पनि छु र त्यो बाटो अहिले फराकिलो पनि बनेको छ। यहाँ उताबाट आउँदाखेरि गाडी अहिले बाटो ठुलो भएको स्पिडमा आएको जस्तो देखिन्छ त्यो ट्रक। अनि स्पिडमा आएको कारणले गर्दा उसले त्यो स्पिड कन्ट्रोल गर्न नसकेको हो कि जस्तो लाग्छ।
स्पिड कन्ट्रोल गर्न नसकेको भए नि ब्रेक हानेपछि गाडी केही स्लो हुँदै गएको जस्तो देखिन पर्ने।
अनि सुन्नुहोस्, अनि सुन्नुहोस् न, स्लो तर यसरी हेर्दै गर्दाखेरि त्यो ओह्रालो ओह्रालो जस्तो पनि पर्छ कि त्यो एरिया, मलाई थाहा छ त्यो एरिया अलिअलि ओह्रालो ओह्रालो पनि पर्छ। त्यस पनि टिप्परहरूले अलिकति लापरवाही पनि गर्छ है, अहिलेसम्म लापरवाही पनि गरेको कुराहरू हामीले भेटेका छौँ। त्यही कारणले गर्दा एउटा कुरो के हो भने जेब्रा क्रसिङमा मान्छे हान्यो भने, मैले आजभन्दा केही वर्ष अगाडि एउटा ट्राफिक दाइलाई सोधेको थिएँ क्या, जेब्रा क्रसिङमा यदि मान्छे हान्यो भने त्यसको कानुनी के हुन्छ भनेर सोध्यो क्या, त्यो के कसरी सम्झिन्छ र त्यसलाई कतिको ठुलो इस्युको रूपमा लिन्छ भनेदेखि जेब्रा क्रसिङमा मान्छे हान्नु भन्नु र गोली हानेर मान्छे मार्नु एउटै हो भन्ने छ क्या। जेब्रा क्रसिङमा मान्छे हानेर मार्नु र त्यसपछि यता गोली हान्नु बराबर हो, त्यो ज्यानमार केस नै लाग्छ भन्ने कुरा चाहिँ मलाई त्यो ट्राफिक दाइले भन्नुभएको थियो।
हजुर।
अनि अर्को कुरो के हो भने नेपालको जति पनि अनि रोडहरू छ, हाई रिस्की रोडहरू छ क्या, जसमा चाहिँ नियम कानुनै छैन। यहाँ 50को रूपमा 50को स्पिड राखिदिएको छ भनेदेखि हाम्रो रोडहरूमा 80-90को कुदाइदिन्छ लापरवाही क्या।
हजुर।
अनि अर्को कुरो के हो भनेदेखि म्याच्योर मान्छेले गाडी चलाएको पनि भेट्दैन, त्यसको मापदण्डहरू पनि देखिन, पुलिसको आँखा झुकेर ट्राफिकको आँखा झुकाएर सिकारहरूले पनि गाडी चलाइरहेको हुन्छ।
हजुर।
अनि यही कारणले गर्दा देशको नियम कानुन यसो हुनुमा देशको नियम कानुन नै बलियो छैन क्या। मैले देखेको एउटा मान्छेले एउटा गाडी चलाउने चालकले यदि मान्छे हिर्काइदियो भने त्यो इन्सुरेन्स भरेर 5 लाख दिन्छ, त्यसो 24 दिनहरू छुटिन्छ। त्यही कारणले गर्दा मान्छे मार्नु भनेको यो ठुलो कुरो जस्तो लाग्छ छैन कि त्यो गाडी चालकहरूलाई।
गाडी चलाउनेहरूलाई। अँ।
त्यही कारणले गर्दा एउटा कुरो के चाहिँ नियम ल्याएर भनेदेखि यदि कुनै मान्छेले यसरी मान्छे मार्छ भने त्यो मान्छेलाई पनि जन्मकैद साथसाथै उसलाई पनि फाँसी दिने चलन गरिदियो भनेदेखि यो सडकी दुर्घटना रोक्छ होला जस्तो लाग्छ क्या। त्यो एउटा कुरो छ भनेदेखि एउटा कुरो चाहिँ सडकमा हुनुपर्ने पूर्वाधार केही पनि छैन क्या। नेपाल सरकारले गर्नुपर्ने पूर्वाधारहरू सडकमा उ गरिसके त्यो पूर्वाधारहरू यहाँ सडक यहाँ यसरी हेर्दाखेरि सडक पिच भइसकेको हुन्छ कागजपत्रमा, तर उता हेऱ्यो भने खाल्डो खुल्डो छ। यहाँ भ्रष्टाचार घुसखोरीहरू जुन कर्मचारी तन्त्रले छ नि धेरै बिगारेको छ। यहाँ के अरे आफूले पैसा पाए जस्तोसुकै सडक पनि पास गरिदिन्छ, त्यहाँ नियम कानुन हुँदैन। तर यदि आफूले पैसा पाएन भनेदेखि मान्छेलाई ठोके ठोके पनि गर्छ। त्यो त म आफूले पनि बेहोरेको कुरा हो। त्यही कारणले गर्दा एउटा कुरा के हो भनेदेखि यो कर्मचारी तन्त्रको घुसखोरी भ्रष्टाचारीहरू छ नि, र त्यो व्यक्तिगतहरू कारणले गर्दा यो समस्या भोगिरहेको हुनसक्छ। किनभने सडकमा मापदण्ड जुन हुनुपर्ने छ नि त, त्यो मापदण्ड यो त सबै त्यो त
हजुर। सरकारले भनेपछि यो किसिमको दुर्घटनाबाट हजुर।
इन्जिनियरहरूको हातमा हुन्छ। सरकारले त बजेट विमोचन गरिदिने हो, त्यसपछि नियम कानुन बनाउने कुरा आउँछ भनेदेखि, तर कार्यान्वयन गराउने कुरामा त इन्जिनियरको हात हुन्छ। त्यो सबै नेतालाई त इन्जिनियरको थाहा हुँदैन नि त, यो सडक कसरी बन्नुपर्छ, सडकको साइज कति हुनुपर्छ, यो सडक कसरी बनाउँदाखेरि त्यहाँ दुर्घटना कम हुन्छ भन्ने कुरा त्यो त इन्जिनियरको हातमा हुन्छ नि त। तर त्यो हाम्रो नेपालको इन्जिनियरहरू पनि सब एउटा पैसामा बिक्ने, पैसा पायो भने जे पनि गरिदिने, अनि पाइपको भएको कारणले गर्दा यो घटनाहरू घटेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि यो किसिमका घटनाबाट नेपाल सरकारले भनौँ अथवा सम्बन्धित सरोकारवाला निकायले पाठ सिकेर आफूलाई सचेत गराउनु पर्ने, जहाँ जुन अवस्थामा कमजोरी भइराखेको छ त्यो कमजोरीलाई सुधार्नेतर्फ उन्मुख हुनुपर्ने अवस्था देखिन्छ, होइन त?
हजुर हजुर हजुर। होइन, यो सरकारले धेरै कुराहरू सिक्नुपर्ने छ। साथसाथै नेपाल सरकारबाट एउटा कडा नियम पनि बनाउनुपर्छ क्या। सडक दुर्घटनामा धेरै मान्छेको ज्यान गएको छ। अब मैले भन्ने यही हप्ताभित्रमै हेऱ्यो भनेदेखि लगभग 20-25 जनाको ज्यान गएको जस्तो मैले सुनेको छु। त्यही कारणले गर्दा अब सडक दुर्घटनामा धेरैको ज्यान गएको, धेरै अपाङ्ग भएर बसिरहेको व्यक्तिहरू धेरै भएको कारणले गर्दा यो कुरा नियन्त्रण गर्नको निमित्त पहिला सरकारबाट अनि नियम कानुनले मजबुत बनाउने र संशोधन गर्नुपर्ने कुराहरू के छ त्यो गर्नुपर्छ। साथसाथै हामीले नेपाली जनताहरू पनि सजग हुनु अति आवश्यक छ। यस्ता कुराहरूमा आवाज उठाउनु पनि, रोड बनाउने बेलामा कुरामा राम्रोसँग बनाएको छ कि छैन भन्ने कुराहरू हेर्ने र आवाज उठाउने कामहरू पनि हामीले गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ।
अन्तमा छौँ सर, यति बेला गिभिना मगरलाई नै तपाईँले केही सम्बोधन गर्नु पर्यो भने, जस्तो कि गिभिना मगरको आमा बित्नु भएको छ, बडो शोकित अवस्थामा हुनुहुन्छ, त्यसै गरी उहाँले आफ्नो दाजुभाइ गुमाउनु भएको छ।
हजुर हजुर।
यति बेला एउटा दाई भएको उमेरको नाताले तपाईँ दाई हुनुहुन्छ उहाँभन्दा, एउटा दाई भएको नाताले तपाईँले यति बेला गिभिना मगरलाई केही सन्देश दिन पर्यो भने तपाईँ के भन्नुहुन्छ उहाँलाई?
म चाहिँ के भन्छु भनेदेखि गिभिना मगर तपाईँ बहिनी छ नि, एकजनाको मात्र तपाईँ दिदीबहिनी होइन, हजारौँ लाखौँको दिदीबहिनी र छोरी हुनुहुन्छ, नेपाली आमाकै तपाईँ छोरी हुनुहुन्छ। त्यही कारणले गर्दा शारीरिक रूपमा आफ्नो जन्मदिन आमासँग छुटिनु पर्दा, बिदाई गर्नु पर्दा साह्रै दुःख कष्ट समस्या र एकदम चिन्ता चाहिँ लाग्छ नै, चिन्ता मात्र होइन गाह्रो त हुन्छ नै। तर यो कुराहरूलाई अलिकति तपाईँ एक स्टेप अगाडि सोचेर म यो देशकै एउटा छोरी हो भनेको हिसाबले र सबैको दिदीबहिनी हो भन्ने हिसाबले सोच्नुहोस्। र अहिले जति पनि यस्ता घटनाहरू दुर्घटनाबाट हाम्रो आमाहरू गुमाउनु पर्ने परिस्थितिहरू छ, यस्तो परिस्थिति हुन नदिनुको निमित्त अब तपाईँ हामी हातमाला गरौँ र यो समाजमा केही राम्रा कुराहरू गर्नमा हामी अघि बढौँ र त्यो समस्यालाई हाम्रो नेपाली आमा बचाउने तर्फमा हामी लागौँ र नेपाली सबै दाजुभाइ दिदीबहिनी बचाउनेतर्फ लागौँ भनेर चाहिँ तपाईँ हामीले आमा त गुमाउनु भयो, भाइ पनि गुमाइहाल्नुभयो, तर अर्को भाइ अर्को आमाहरू गुमाउन नपरोस् भन्नेको निम्ति अब हामी चाहिँ युवाहरू जागौँ र तपाईँकोले गर्ने एउटा अभियान सुरु गर्नुहोस् र त्यो अभियानमा हामी चाहिँ साथ दिन तयार छौँ भनेर म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।